Morning everyone, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज चाहिँ हामी रनिङ आएको थियो बिहान बिहान। उहाँ तलबाट देख्न सक्नुहुन्छ बिहानको भ्यू यस्तो छ। अन्त आमामा कस्तो हिँडेको आफै सरर घाम। तर राजा हुनुहुन्छ आमामा ह्यान्डसम भएर बिहान बिहान। हिमालहरू त्यो पारि पारिको। बिहान त भ्लग गर्न पाएन। यस्तो छ यताको हेर्नु भ्यू। बिहान त भ्लग गर्न पाएन किनभने उठ्न नि ढिलो भयो। अनि बिहान बिहान के भ्लग गरौँ भनेर डाइरेक्ट यहीँ माथि आएर भ्लग स्टार्ट गरेँ। हाम्रो मन्दिर हो आज चाहिँ पूर्णे, आज यहाँ पूजा हुन्छ। हाम्रो दसैँ पूर्णे र चैत पूर्णिमा चाहिँ एकदम ठुलो पूजा हुन्छ यहाँ चाहिँ। दर्शन। अब हामी चाहिँ तल गएर भेटौँला है त। अब तल गएर यसो एक्सर्साइज हान्नु पऱ्यो। भर्खर सुरु सुरु हो भ्लग त, त्यति बोल्न त आउँदैन, त्यति भिडियोहरू पनि एडिट गर्न त आउँदैन, त्यही पनि यसो हेरेर साथ दिनु होला। के कस्तो हुन्छ यसो कमेन्ट पनि गरिदिनु होला। हामी तल गएर भेटौँ है त ल। यस्तो उकालो हान्नुपर्छ रनिङ। उहाँ घरबाट नअनिष्ट भाग्दै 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 आएर यस्तो उकालो आएर अनि डाइरेक्ट मन्दिरमा 3 राउन्ड हानेर अनि बल्ल स्टप हान्ने। आज झन् ठ्याक्क रनिङ हान्दा हान्दै यहाँ तिमी ठ्याक्क झन् कस्तो रुखै ढलेको रहेछ कि, अनि बाटै जाम भएर अनि बाटो पनि चिप्लो छ, यस्तै लड्छ। यहाँ त बिस्तारै हिँड्नुपर्छ होइन। यहाँ झन् यस्तो रुख ढलेर झन् यस्तो भयो, रुख बाटो बन्द गरेर राख्दैछ। कस्तो कुहिरो लगाएको है बिहान बिहान। यता केही लागेन, उता वालिङतिर कुहिरो लगाइरहेछ। यता चापकोट, यता वालिङ, यस्तो भयो बिहान बिहान के भएको यस्तो। यता हिजो अस्ति रातिकोले होला कि यस्तो भएको। अब सक्दैन, हाँसी सासी केही पनि ल्याएन, न त सर्नुहुन्थ्यो। यस्तो छ है हिँडाइ।
ल अब चाहिँ आजलाई यति, थाकियो। अब घरतिर जानुपर्ने हुन्छ, थाकियो कि धेरै हामी घाम लागिसक्यो कि। यता चापकोट। आमामामा। के बोल्नै सकेन थाकेर। पर्दैन घरै हो त्यो। यो चाहिँ कालीगण्डकी हो। कालीगण्डकी पारी चाहिँ पाल्पा पर्छ भने यता चाहिँ स्याङ्जा। सबै यो यता यता स्याङ्जा भयो अनि उता उता चाहिँ पाल्पा। यताबाट यसो गरेर रामदी पुगिन्छ। हामी बुटवल जानु पऱ्यो चाहिँ यताबाट जान्छौँ हामी बुटवल। उता वालिङ हुँदै जाँदैन, यताबाट गयो भने अलिक सजिलो हुन्छ, बाटो पनि राम्रो हुन्छ। अब घरतिर। कस्तो बिहान बिहान होइन, कति बज्यो? कति 5:30 भयो बल्ल। 5:30 बजी यस्तो घाम। होइन त घाम, आमामा कस्तो रातो लाग्यो घाम है। आमा। होइन घाम कस्तो, यस्तो पसिना बगाउनु पर्छ। 10 मिनट जति लाग्छ होला हामीलाई घर जान। हामी बिहानबाट वहाँबाट भाग्दै आएर नन स्टप यो बाटो यस्तो गरेर उकालो अघि मैले देखाइसकेँ अगाडि। यस्तो मन्दिरलाई ट्याक्क 3 राउन्ड हानेर ट्याक्क ढो गरेर हेर्नु त घाम, आमामा हेर्न सकेन। हिजो अस्ति हिजो आउने भनेको हिजो पानी पऱ्यो, अनि अस्ति आएको थियौँ, अस्ति नि सेम यस्तै भएको थियो, तर दिउँसभरि पानी पऱ्यो। आज नि थाहा छैन के हुन्छ। बर्खा लागेछ। तपाईँहरूले धान कोदो रोपेर सकिनु भयो? हाम्रोतिर त कोदो रोपेर सकिन सकिन लागेछ। धान रोप्ने भनेको पानी पर्दैन। यो हाम्रो गाउँ। हेर्नै सकेन कस्तो घाम लाग्यो आमामा। आकाश पनि खुल्ला छ, मेरो मन पनि आकाश जस्तो खुल्ला छ है साथीहरू। हेर्नु घाम टाउकै माथि लागे जस्तो छ त घाम बिहान बिहान। हाम्रो गाउँ चाहिँ यही हो।
यो चाहिँ हाम्रो गाउँको नयाँ गुम्बा भर्खर बनाउँदैछन्। माथि जानुहुन्छ कि हुन्न, माथि गएर देखाउँछु। यस्तो बवाल देखिन्छ यहाँबाट हाम्रो गाउँको भ्यू। यो हेर। आज त घाम आमामा कस्तो लाग्यो है। हामी रनिङ गएको चाहिँ उहाँ डाँडामा, यहाँबाट यस्तो सरर भाग्दै भाग्दै। यो सबै हाम्रो गाउँ यता माथिदेखि यता गुम्बा छ, यहाँ पनि गुम्बा छ। हाम्रो चाहिँ यहाँ पूजा हुन्छ सबभन्दा ठुलो त पञ्चमी, वैशाख पञ्चमी र दसैँमा। यही हाम्रो गाउँ बिच गाउँ तलतिर नि छ। आमामामा घाम। कस्तो लाग्यो त हाम्रो गाउँ, यस्तो कमेन्ट पनि गरिदिन नबिर्सिनु होला है। सुन्तला पनि भर्खर अब दसैँ तिहारतिर खाने बेला हुन्छ। यो पनि क्या मिठो हुन्छ यहाँ हाम्रो गाउँको सुन्तला चाहिँ, यो बजैहरूको सुन्तला चाहिँ यति धेरै छन्। माथिको गयो प्लेनमा। Bye bye. ल फाइनली घर पनि आइयो। अब भिडियो पनि लामो भयो होला, अब आजको भिडियो यहीँ इन्ड गर्छु। अब हामी अर्को भिडियोमा भेटौँला है त। ल बाई।